सडकमा सुतिरहेका पनि छन् रक्सी खाएर, त्यस्तालाई कुरै नगर्नुहोस्। जोगाएर 1 लाख रुपियाँ जसले पनि हाल्न सक्छ, सेयर जसले पनि हाल्न सक्छ। अमेरिकामा बसेको छ राजदूत भएर अनि हाम्रो चाहिँ नेपालको हितको निम्ति लगानी ल्याउन नसक्ने भने त राजीनामा गरे भयो नि त्यो राजदूतले। तपाईँले पैसा खर्च नगरिकन तपाईँ निर्वाचनमा तपाईँ चुनाव जित्नु त के परिकल्पना गर्नै सक्नुहुन्न।
उहाँहरू आफै मिल्नुहुन्न। अब सहकारी।
अब मिल्नु होला नि त।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ, म हुना सहन। आज हामीसँग हुनुहुन्छ वामपन्थी नेता लोककृष्ण भट्टराईज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद मुनाजी।
अब भर्खरै कतारको राजाको भ्रमण पनि भयो, नेपाल भ्रमण, त्यसमा विभिन्न आलोचना पनि गरिएको देखियो र कसैले त्यसलाई एउटा नेपालीको संस्कार पनि भनेर बुझे र सम्झौतामा पनि कसैको पक्ष विपक्ष देखियो। तपाईँले चाहिँ के भन्नुहुन्छ यो भ्रमणलाई चाहिँ?
अब एउटा कुरा के छ भने हामी नेपालीहरूलाई धेरै गुण लागेको छ कतारले, 4 लाख नेपालीहरूलाई रोजगार दिएको छ। त्यो देशको राष्ट्राध्यक्ष आउँदा हामीले स्वागत गर्नु त स्वाभाविक हो। हामी फेरि नेपालीहरू स्वागत गर्न, अति स्वागत गर्न गर्छौँ। तर यहाँको सरकारले उहाँसँग जुन लिनुपर्ने कुरा हो, तपाईँको यहाँ लगानी गर्नलाई कन्भिन्स गर्न उहाँलाई चाहिँ के भन्ने, अब कन्भिन्सलाई के भन्छ नेपालीमा, होइन?
उहाँलाई कन्भिन्स गर्न सकिएन भन्ने हो?
उहाँलाई कन्भिन्स गर्न यहाँको सरकारले सकेन। मेरो विश्लेषण त्यही हो। उहाँलाई चाहिँ राम्रोसँग सत्कार गर्यो, सत्कार गर्दा कुरा राख्न सक्नु पर्थ्यो। हाम्रा यस्ता यस्ता उद्योगहरू छन्, जस्तो यहाँ चाहिँ ऊर्जा उद्योग छ, त्यसपछि आएर चाहिँ यहाँ जडीबुटी उद्योग छ, यहाँ चाहिँ ग्लेसियर वाटर, जस्तो कतारमा त के छ भने यहाँको ग्लेसियर वाटर कतारको राजालाई यहाँ पानीको चाहिँ खाने पानीको कारखाना राखेर होइन खाडी राष्ट्रमा निर्यात गर्नुहोस्, यति काम हजुरले गरिदिनुहोस् भने नि मान्नेवाला थियो। त्यसरी यहाँका मान्छेहरू, यहाँको ब्युरोक्रेसी पनि देशभक्त छैन र भएका पोलिटिकल पार्टीका मान्छेहरू पनि मागेर खाने, नेपाल आत्मनिर्भर अर्थव्यवस्थामा जाओस् भन्ने भावना देखिएन।
कूटनीति ठिक भएन त्यसो भए नेपालको?
होइन नि, कुटनीति भनेर त जान्ने, कुटनीति के कुटनीति जान्नु, कुटनीति कुरै भन्। उनलाई स्पष्ट कतार म भए के गर्थेँ भने, your excellency, your king, you should have to land in our country to make drinking water, we have glacier water, होइन, you can lend more money here to export, मतलब खाडी राष्ट्र क्या, खाडी राष्ट्र जुन मिडल इस्टका राष्ट्रहरूमा होइन भन्न सकिन्थ्यो। त्यो कुरा राख्न स्पष्ट छ, न पुष्पकमलजीले राख्न सक्नुभयो न रामचन्द्रजीले राख्न सक्नुभयो। त्यस भएर चाहिँ उहाँहरू हेर्दाखेरि रामचन्द्रजीले भन्नुभएको छ त्यो एकजना भाइ जुन हमासले अपहरण गरेको छुट्याइदिनु पऱ्यो, त्यो ठिकै छ, उहाँले भनेको नराम्रो कुरो भएन, राम्रै कुरा गर्नुभयो। तर के हुन्छ भने कुनै पनि कुरामा ठोस कुरा राख्न सक्नुपर्छ क्या मान्छेले, होइन। जस्तो चाइनिजहरूलाई कन्भिन्स गर्नु पऱ्यो भने चाइनिज अरनीको र चाहिँ हाम्रो भ्रिकुटीको कुरा उठाइन्छ, होइन। अब अरब कन्ट्रीलाई कन्भिन्स गर्नु पऱ्यो भने हाम्रा नेपालीहरूले चाहिँ त्यहाँ त्यत्रो ठुलो चाहिँ इमान्दारीपूर्वक काम गरेका छन् भने तपाईँले तपाईँको जुन धनी राष्ट्र हो कतार, होइन, तपाईँको चाहिँ मेडिएसनमा अरू खाडी राष्ट्रका साउदी अरब छ, कतारको राजाले त मेडिएसन गर्न सक्छ नि, दुबईको राजा छ, होइन। त्यसपछि आएर धनी धनी खाडी राष्ट्रका मान्छेहरूलाई चाहिँ यहाँ चाहिँ लगानी गर्नलाई चाहिँ एसुरेन्स गर्न सकिन्थ्यो नि। त्यो कुरो चाहिँ यहाँको पोलिटिकल पार्टीका मान्छेहरूको पनि दिमाग बोधो भयो। मलाई त के लाग्छ भने कुटनीति केही भन्नै परेन, के कुटनीति नि, your excellency, your majesty
त्यो भनेको कुटनीति नै अलिकति जानेनन् भन्न मिल्दैन र त्यसलाई?
होइन। कुटनीति के हो, डाइरेक्ट राख्ने नि कुटनीति। तपाईँले यहाँ लगानी गर्छ त्यही हो नि भन्ने त, कुटनीति भने अरू केही पनि होइन क्या, कुन नयाँ किसिमको विज्ञानै होइन, पोलिटिकल साइन्स हो क्या कुटनीति भने पनि। त्यसले गर्दाखेरि राख्न सकेनन् यिनीहरूले,
मनाउन सकेनन् जसरी
मनाउन सकेनन्। र जुन 6वटा एग्रिमेन्ट तैपनि 6वटा एग्रिमेन्ट गराएको देखाएको छ।
कमजोरी, यस्तो कमजोरी चाहिँ किन भयो?
अब 6वटा एग्रिमेन्टमा उद्योग वाणिज्यमा पनि गर्ने अनि त्यसपछि आएर चाहिँ कल्चरमा आदान प्रदान गर्ने भनेको छ, त्यो पनि बेठिक त होइन, ठिकै छ। अब हाम्रो भनाइ के छ भने जस्तो चाइनालाई बिआरआई अन्तर्गत के बनाइदिनुहुन्छ तपाईँले भन्दा मैले पटक पटक भन्ने गरिरहेको छु, एउटै बनाइदेऊ तिमीले, सिगात्से काठमाडौँ लुमिनेरियल, अरू केही चाहिँदैन, अनुदान बनाइदेऊ, एउटै माग्ने क्या। त्यसरी कन्भिन्स गर्न सक्नुपर्छ, मान्छेले बनाइदिन्छन्। हेर्नुहोस्, जस्तो राजा महेन्द्रले के भन्यो अरे भने उसलाई हाम्रो के भन्छ रुसको चाहिँ नेता त्यति बेला चाहिँ ख्रुश्चोभलाई, निकिता ख्रुश्चोभलाई, what help can I do your majesty भन्दाखेरि तपाईँले मेरो चाहिँ एउटा पार्ट अफ मतलब राजमार्ग के, एउटा राजमार्गको एउटा भाग तपाईँले बनाइदिनुहोस्। कहाँको बनाइदिने भन्दाखेरि तोकेरै उसले भने, जस्तो झल्केबारदेखि यहाँ चितवनसम्म भने, त्यस्तै अमेरिकालाई पनि त्यसरी भन्यो होइन। हामीले डाइरेक्ट भन्न सक्नु पऱ्यो नि, यहाँ हुँ गर्ने होइन क्या। कुटनीति भने त्यो कुटनीति भन्ने होइन, उनी पनि उनलाई भन्न सक्ने एउटा चाहिँ मान्छेलाई चाहिँ मान्छेको मन जित्ने कुरा न हो होइन। म अहिले चाहिँ चाइनालाई भन्ने भयो भने त्यो भन्थेँ, इन्डियालाई चाहिँ के भन्थेँ भने रक्सोलबाट काठमाडौँ रेल ल्याऊ भन्थेँ होइन। त्यस्तै तपाईँ जापानलाई भन्ने हो भने के भन्थेँ भने तपाईँको चाहिँ विद्युतमै लगानी गर भन्थेँ।
अब यहाँ लगानी गरेर पनि के गर्ने, अगाडि बढ्न दिँदैनन् होइन।
किन नदिनु?
यहाँ पहिलाकै के अरे यो जुन परियोजनाहरू छ त्यही पुरा हुन सकेका छैन।
होइन होइन, पहिलाको परियोजना के छ र परियोजना
पुराना जुन वैदेशिक परियोजनाहरू छन् विभिन्न थुप्रै छन् नि, सडकका कुरा गरौँ,
होइन, ती परियोजना त पुरा किन पुरा त्यो छुट्टै कुरा, परियोजना पुरा त हुँदै जान्छन् नि। अहिले नयाँ लगानी उद्योगमा लगानी गर्ने जुन अहिले होइन, अवरोध खासै केही छैन अहिले।
तर अवरोध त देखिन्छ नि त होइन।
अहिले नेपालमा पहिला चाहिँ थियो,
अब नेपालमा लगानी गर्न मान्दैनन् विदेशीले, किनभने यहाँ चाहिँ टाइममा समाप्त हुन दिइँदैन कुनै पनि परियोजना, केही न केही विरोध गरिन्छ।
किन नमान्नु, मनाउन सकेन यिनीहरूले। होइन, संसारमै त्यस्तो हुन्छ। अहिले अफ्रिकामा तपाईँ भन्नुहुन्छ अहिले त्यत्रो लगानी गरिरहेका छन् चाइनिजहरूले, त्यहाँ त दैनिक गुरिल्ला युद्ध छ, त्यस्तो ठाउँमा पनि लगानी गरेका छन्। जस्तो नाइजेरियामा दैनिक त्यहाँ अपहरण हुन्छ, त्यहाँ पनि चाइनिजहरूले चाहिँ रेलवे बनाइरहेका छन्, लगानी गरिरहेका छन्। तपाईँको बुरुन्डीमा लगानी गरिरहेका छन्, अफ्रिकामा।
वातावरण बनाइदिनु पर्यो नि त हामीले पनि, हामीले वातावरण बनाइदिनु पर्यो नि त त्यस्तो।
होइन, वातावरण त्यहाँ त्यस्तो ठाउँमा त छ भने हाम्रो त शान्त छ नि देशमा। यहाँ कहिले काहीँ मजदुर आन्दोलन हुन्छ, तिनलाई चित्त बुझाएर नि
तर यहाँ वैदेशिक हस्तक्षेप त छ नेपालमा,
कहाँ नेपालमा डाइरेक्ट रूपमा कहाँ छ र विदेशी हस्तक्षेप? इन्डाइरेक्ट रूपमा होला,
जे भए नि भित्रभित्र त छ, भित्रभित्र त छ।
होइन, भित्रभित्र केही न केही होला।
चिनले लगानी गरेको विद्युत त भारतले किन्दैन भनेपछि यहाँ कसरी लगानी गर्ने?
विद्युत यहाँ किन्ने त्यो हो, त्यो दिमागै हटाउनु पऱ्यो। विद्युत बेच्नै हुँदैन। विद्युत चाहिँ के चाइनिजले हामी आफैले प्रयोग गर्ने हो। हामीलाई 50,000 मेगावाट पनि विद्युतले पुग्दैन नेपाललाई, किनभने हामीले केबल कार बनाउने, हामीले रोपवे बनाउने। म प्रधानमन्त्री भए के गर्थेँ भने यो 753 गाउँपालिका 6468 वडामा काठमाडौँबाट त्यहाँ रोपवे र केबल कार लान्थेँ म, होइन। रोपवेबाट सामान ढुवानी हुन्छ, केबल कारबाट मान्छे ढुवानी हुन्छ। म बाटो बनाउनै बन्द गरिदिन्थेँ, भएको सम्पूर्ण पैसा म विद्युतमा लगानी गर्थेँ। अहिले मेरो आह्वान छ पुष्पकमलजीलाई, लु एक वर्ष हेरौँ न त, एक वर्ष सम्पूर्ण विद्युतमा लगानी गरिदिउँ, ल कहीँ लगानी नगर्ने, विद्युतै निकाल्ने, अरूसँग किन माग्नु पऱ्यो, होइन। 50,000 मेगावाट विद्युत निकालौँ त। अनि तपाईँ पेट्रोल विस्थापित गर्नुहोस्, डिजेल विस्थापित गर्नुहोस्, मोटर कार सबै विद्युतीय गर्नुहोस्, चुलो विस्थापित गर्नुहोस्। ओहो, किन निकासी गर्ने विद्युत? भारतले नकिन्नुहोस् न, त्यति बुद्धि त पुर्याउनुहोस् न तपाईँ। तपाईँहरू भने है, फेरि प्रचण्डलाई मात्रै भने होइन, तपाईँहरू भनेको जो सरकारमा जान चाहनुहुन्छ, जो सरकारमा छन् सचिवहरू, बुद्धिजीवीहरू, प्राध्यापकहरू, जति आफूलाई चाहिँ गभर्मेन्टका एपरेटस सम्झन्छन्,
अब यहाँ गभर्मेन्ट पनि त स्थिर छैन नि त होइन,
किन नहुनु? स्थिर स्थिर भने के हो? पार्ने केही फरक पर्दैन।
वर्षमा 3 पटक परिवर्तन भइसकेको छ झन्,
श्रीलङ्कामा 3 पटक, इटलीमा 5 पटक फरक, वर्षमा 5 पटक चेन्ज हुन्छ, केही फरक पर्दैन।
3 पटक। यति सानो देश छ
त्यसले गभर्मेन्टले के जो आए पनि हुन्छ। यहाँ सिस्टम बसिरहेको छ भने पख्नुहोस् न, केही हुँदैन।
हाम्रो, कन्ट्री त सानो छ नि त होइन, त्यसमा पनि
कहाँ कन्ट्री सानो छ अहिले चाहिँ, यत्रो ठुलो देश छ, 3 करोड जनसङ्ख्या भने संसारमा थोरै हो। अरू अरू कन्ट्री कति सानो छन्?
तपाईँहरू वामपन्थी एकता हुनुपर्छ भन्नुहुन्छ, तर वामपन्थी त एक भएको देखिँदैन नि त होइन।
एक हुनुपर्छ भन्ने हो, एक हुन्छन्, बिस्तारै हुन्छन्, उनीहरूको बुद्धि
तर अहिले नै भर्खर गठबन्धन बनेको 2 महिना भएको छैन, अहिलेबाटै भित्र के अरे मेलमिलाप हुँदैन नभएको देखिन्छ बाहिरबाट हेर्दाखेरि।
होइन। त्यो त बाहिर मात्रै हल्ला मात्रै हो, किन मेलमिलाप नभए त कसरी सरकारमा बसिराखेकै छन्।
तपाईँ
त्यसैले मैले अघि भने नि तपाईँलाई, त्यसैले सरकार चाहिँ 3 महिनामा एकचोटि चेन्ज भयो भने केही फरक पर्दैन। स्थायी सरकार छ, मुख्य सचिव स्थायी सरकार हो, होइन। गाउँमा तपाईँको सारा एपरेटसहरू हाम्रो छन्, होइन। गाउँ स्थानीय सरकार बनेकै छ, त्यहाँ तपाईँको चाहिँ स्थानीय विकास अधिकारी छ, होइन। सरकार प्रधानमन्त्री चेन्ज भएर केही फरक पर्दैन। ओपन रूपमा लगानी गरे हुन्छ, तर कन्भिन्स गर्न सक्नु पऱ्यो बाहिर आउने मान्छेहरू। जसरी चाइनाले, माओसेतुङले अमेरिकालाई, रोनाल्ड रेगनलाई, पाउनु म सिधै रोनाल्ड रेगनलाई कन्भिन्स गरेर अमेरिकन तपाईँ पैसा ल्याएर चाहिँ चाइनाको विकास गर्न सक्नुभयो देङ सियाओपिङले, हिजो माओसेतुङले भने हामीले पनि कन्भिन्स गर्न सक्नु पऱ्यो।
वामहरूको बहुलता भएको सरकारले कन्भिन्स गर्न सकेन।
त्यहाँ कुर्सी ओगटेर मात्रै भएन क्या मुनाजी।
हजुर,
त्यसो भएर मेरो भनाइ चाहिँ तपाईँको चाहिँ यहाँ लगानी गर्नुपर्छ, लगानी गर्न आह्वान गर्नुपर्छ, पिसफुल छ, होइन। नभए अरूको लगानी चाहिँदैन। मैले त पटक पटक भन्ने गरेको छु, 3 करोड नेपालीले 1-1 लाख सेयर उठाउने भने 30 खरब रुपियाँ हुन्छ।
1 लाख नहुने मान्छे पनि त छन् नि यहाँ।
त्यही 1 लाख दिनको 1 लाख किन छैन, कोसँग छैन? 1200 त एउटा श्रमिकलाई दिनुपर्छ तपाईँले।
साँझ बिहान खाना नै धौछ यहाँ।
त्यही छैन तपाईँलाई 1200 रुपियाँ।
तपाईँ काठमाडौँमा बसेर भन्न सजिलो छ नि त, तपाईँ गाउँमा जानु न।
म जहाँ पनि गएको छु, म नेपालका 77 जिल्लामा गएको छु, अहिले एउटा श्रमिकले 1200 पाउँछ, बुझ्नुभयो? त्यो त कामै नगर्ने अल्छेलाई त छुट्टै कुरा हो, ऊ सडकमा सुतिरहेका पनि छन् रक्सी खाएर, त्यस्तालाई कुरै नगर्नुहोस्। नभए एउटा श्रमिकले 1200 पाउँछ, 1200 भनेको महिनाको 42,000 हुन्छ। अनि 42,000 भनेको जोगाएर 1 लाख रुपियाँ जसले पनि हाल्न सक्छ सेयर, जसले पनि हाल्न सक्छ होइन। अनि तपाईँले चाहिँ विद्युत उत्पादन गरेर 30 खरब रुपियाँको चाहिँ 20,000 मेगावाट विद्युत भयो भने नेपाल त्यसै भूस्वर्ग हुन्छ, कसैको एडै चाहिँदैन। यदि त्यो लाइनमा जाने हो भने, होइन भने नेपालमा अहिले शान्तिपूर्ण वातावरण छ। हिजो जनयुद्ध सेफ ल्यान्ड भएर चाहिँ सबै पार्लियामेन्ट्री सिस्टममा सबै माओवादी विद्रोह पनि यही सिस्टममा आएको छ। र अहिले संविधान बनेर तपाईँको चाहिँ सङ्घीय गणतन्त्र नेपाल बनेको छ, चुनाव भएको छ। अनि यस्तो पिसफुल प्रोसेसमा तपाईँहरूले लगानी गर्नुहोस् भनेर हामीले विदेशीलाई कन्भिन्स गर्न सक्दैनौँ भने त हाम्रै गल्ती हो होइन, मेरै गल्ती हो, केपी ओलीकै गल्ती हो, प्रचण्डकै गल्ती हो, शेरबहादुरकै गल्ती हो,
गल्ती त नेताहरूकै हो।
होइन सबैको हो। अनि त्यो त नेताको पनि हो, बुद्धिजीवीको पनि हो। तपाईँको प्राध्यापकहरू, परराष्ट्र सचिवको सचिव पनि नेता हो, मुख्य सचिव पनि नेता हो, पोलिटिकल पार्टी मात्रै होइन, बुझ्नुभयो न। जो सरकारमा बसेका छन् ती पनि सबै नेता हुन्, विदेशमा बस्ने राजदूतहरू पनि नेता हुन् होइन। भारतीय चाहिँ एड ल्याउन, भारतीय लगानी ल्याउन भारतमा बसेको राजदूतले सक्नु पर्यो, चिनमा बसेको राजदूतले सक्नु पर्यो। भात खाएर बसेन, तलब खाएर बस्ने हो त राजदूत संसारमा बसेर।
ठिक छ,
अमेरिकामा बसेको छ राजदूत भएर अनि हाम्रो चाहिँ नेपालको हितको निम्ति लगानी ल्याउन नसक्ने हो भने त राजीनामा गरे भयो नि त्यो राजदूतले, भारतको राजदूतले आजै छोडिदिए भयो।
अब राजदूत पनि आफ्ना नजिकका मान्छे त राख्छन् नि होइन?
नजिक होस् टाढा होस् के मतलब हो र त्यो?
नजिकको मान्छे राखे पनि त्यतिकै क्यापेबल राख्नु पर्यो नि त।
होइन होइन, कस्तो क्यापेबल? तपाईँले क्यापेबल र नन क्यापेबल भन्ने हुँदैन। हाम्रा गाउँमा तपाईँलाई एउटा उदाहरण दिन्छु, ल्याप्चे गर्ने एकजना कर्मी हुनुहुन्थ्यो होइन, ऊ इन्जिनियरभन्दा जान्ने थियो। के हो क्यापेबल भने होइन?
कुटनीति जान्दैनन्, कसरी लगानी
के कुटनीति केही भन्नै पर्दैन तपाईँले। म भारतको राजदूत थिएँ भने नरेन्द्र मोदीसँग टाइम लिएर किन नसक्नु ल हेर, गर्दैनन् नि, खाएर अल्छी हुन्छन्।
हो त्यस्तो गर्न सक्छन् त यहाँ? खै त सकेको हो त्यही त, किन गर्दैनन् त, सकेनन् नि त।
पख्नुहोस् न, तिनले देशप्रति माया छैन, त्यस्ता मान्छेको देशप्रति माया छैन होइन।
हो यस्तोलाई राजदूत किन बनाउने, यस्तोलाई प्रधानमन्त्री किन बनाउने, यस्तालाई नेता किन बनाउने?
बनाए त नि होइन, पख्नुहोस् न होइन, नेता त तपाईँले जनताले बनाएका छन्, यो देशमा हुन्छ हेर्नुहोस्, तर त्यस्ता मान्छेलाई राजदूत बनाएका छन् जसले पैसा खाएर बनाएका छन् नि त
हो मैले भन्न खोजेको नि त्यही।
हो। त्यसो भएर चाहिँ त्यही गल्ती भएको छ, त्यसलाई सच्याउनु पर्यो अब सरकारले
अब पैसा खाएर बनेका राजदूत कस्ता होलान्, तिनले कसरी लगानी भित्राउँछन् भनेर सोच्ने त।
होइन। केही होइन, जस्तो भयो नि ल्याप्चे लाउने राजदूत भए पनि गएर चाहिँ मोदीलाई, सी जिनपिङलाई अथवा त्यहाँको पुँजीपतिलाई एउटा ल्याप्चे लाउने राजदूत भारतमा अम्बानी ग्रुपलाई गएर चाहिँ नेपालमा लगानी गरेर भन्न सक्दैन? सकिहाल्छ नि। तर सुतेर बस्छ होइन, सुतेर बस्छ, ऊ तलब खान्छ बस्छ, उसलाई मतलब छैन, राष्ट्रप्रति भक्तिप्रति मतलबै छैन।
खै त सकेको
त्यस्तो किसिमको अहिले सन्नाटाको वातावरण छ। यसलाई चिर्नलाई नयाँ खालको चेतना आउनुपर्छ। तपाईँ र हामीले बनाउने चेतना। तपाईँ यस्तो किसिमले चाहिँ एउटा ठुलो जर्नलिस्ट भएर लाग्नु भएको छ, जनमत निर्माण गर्ने हो। जनताले जनमत निर्माण गरेपछि बाध्य भएर राम्रा मान्छेलाई राजदूत पनि बनाउँछन्, राम्रा मान्छेको सरकार पनि बन्छ होइन, राम्रा मान्छे सेक्सन अफिसर पास भएर आउँछन्, तिनै मान्छे सचिव हुन्छन्, राम्रा मान्छे न्यायाधीश हुन्छन्, राम्रा मान्छे आइजिपी होलान्, बुझ्नुभयो न, हुन्छन् नि।
होलान्,
त्यो खालको वातावरण हामीले बनाउनु पऱ्यो नि तपाईँ र हामी मिलेर।
हामी कल्पना मात्रै गरिरहन्छौँ, होलान्।
ल हेर, कल्पना होइन, तपाईँ यही हो नि त गर्ने तरिका। किनभने हिजो चाहिँ गणतन्त्र आउँछ भनेर कसैले देखाएको थिएन, आयो, हामीले जनमत निर्माण गरे हो। त्योभन्दा अगाडि पञ्चायत व्यवस्था थियो, बहुदलीय व्यवस्था आयो, त्यो पनि हामीले जनमत निर्माण गरेको। अब हामीले के गर्नु पऱ्यो भने सत्तामा गएका एक दुईजना बदमास मान्छेहरूलाई हेरेर यो सिस्टम खराब हो भन्न मिलेन। अनि हामी सबै मिलेर त्यस्ता मान्छेलाई फाल्ने र नयाँ राम्रा मान्छे चुनिएर आउन् भन्ने वातावरण सिर्जना गर्नु पर्यो। त्यसका लागि निर्वाचन कानुन अनिवार्य छ, पैसा खर्च गर्ने परिपाटीको अन्त्य हुनु पर्यो। त्यस्तो निर्वाचन गर्न भएन।
निर्वाचन नै खराब हो उसो भए।
निर्वाचन कानुन अहिले कानुन छ नि खराब छ नि त, किनभने तपाईँले पैसा खर्च नगरिकन तपाईँ निर्वाचनमा तपाईँ चुनाव जित्नु त के परिकल्पना गर्नै सक्नुहुन्न। एउटा सङ्घीय संसदलाई पहाडमा 5-6 करोड लाग्ला, काठमाडौँमा त 10 करोड पनि लाग्न सक्छ। यस्तो किसिमको परिपाटीबाट भ्रष्टाचार बढ्ने कारणै यही हो। यसलाई रोक्नलाई राज्यले चाहिँ टोटल अहिले नै पार्लियामेन्टमा कानुन ल्याउनु पऱ्यो क्या, अहिले नै कानुन ल्याउनु पऱ्यो। पैसा एक पैसा पनि खर्च गर्न नपाउने, पार्टीको घोषणापत्र निर्वाचन आयोगले छाप्ने, एक अर्कालाई गाली गर्न नदिने, यस्तो खालको कानुन चाहिँ प्रचण्डजीले टेबल गर्नु पऱ्यो।
त्यसलाई शेरबहादुरजीले ओलीजीले समर्थन गर्नु पर्यो, पास गर्नु पर्यो। देश बनाउने अब ढिलो गर्नु हुँदैन।
अब उहाँहरू आफै मिल्नुहुन्न, उहाँहरू आफै मिल्नुहुन्न।
तपाईँ मार्फत मेरो उहाँहरू तिनैजनालाई आह्वान हो,
अब सहकार्यकै कुरालाई लिएर अब गठबन्धनलै फुट्ला जस्तो छ।
अब मिल्नु होला नि त। है, फुट्दैन। जनमत निर्माण जनताले भनेपछि मान्न पर्यो नि। जस्तो अहिले तपाईँको के छ भने
जनताले प्रधानमन्त्री पुष्पकमल दाहाललाई बनाउने सोचेका थिए त उसो भए,
होइन, परिस्थितिले जनताले त हो नि, किन निर्वाचित सांसद हो, जनताले सोचे त नसोचे भन्न मिल्छ त?
तर बहुमत आउनेले प्रधानमन्त्री बन्ने होइन त।
होइन, बहुमत त उहाँ बहुमत हो त नि, बहुमतै ल हेर, अहिले उहाँले 158 भोट ल्याउनु भएको छ, तपाईँले यसरी बुझ्नुहोस् न।
32 सिट कसरी बहुमत भयो?
उहाँको पो 33 सिट त नि, एमालेको 78 सिट उहाँकै उसमा ढ्वाङ्ग परेको छ होइन। अनि तपाईँको चाहिँ जनता समाजवादी पार्टीको ढ्वाङ रवि के अरे स्वतन्त्र पार्टीको त्यहीँ परेको छ, हो कि होइन? त्यसैले गर्दाखेरि निर्वाचित प्रधानमन्त्री हो, निर्वाचन जितेको मान्छे कुनै पनि एक सिट आए पनि सबैले समर्थन गर्छन् भने उप प्राइम मिनिस्टर हुनसक्छ संविधान त। तर के गर्नु पर्यो भने प्रधानमन्त्री भएर चाहिँ खालि गाडी चढेर हिँड्ने र भात खाने वातावरण मात्रै गर्नु भएन, आमूल सुधारका कार्यक्रमहरू ल्याउनु पर्यो। तपाईँ मार्फत मैले आउने बजेटमा विद्युतको लागि चाहिँ कम्तीमा 20% छुट्याउनुहोस् बजेट, तपाईँ मार्फत म प्रचण्डजीलाई आह्वान गर्छु।
हजुर
त्यो कुरा समर्थन गर्न ओलीजी र शेरबहादुरजीलाई पनि म अनुरोध गर्छु।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
तपाईँको मिडिया मार्फत मेरो के छ भने अब धेरै ढिलो भइसकेको चाहिँ राष्ट्रको विकास गर्न हरेक हिसाबले अब यस्तो किसिमले चाहिँ एउटा अल्छी पाराले तपाईँको चाहिँ नेपालको विकास हुँदैन र नेपालमा स्वरोजगार सिर्जना गर्न सकिँदैन। अब युवा विदेश निकासी गर्ने परिपाटीको अन्त्य गर्ने, कृषि र ऊर्जामा घटीमा 20-20% बजेट राखेर यहीँ रोजगार सिर्जना गर्ने वातावरण तयार गर्नको निम्ति म अहिले पार्लियामेन्टमा रहेका सम्पूर्ण दलका साथीहरूलाई पनि अनुरोध गर्छु र पार्लियामेन्टभन्दा बाहिर जुन सडकमा रहेका दलहरूले पनि त्यो खालको वातावरण निर्माण गर्न चाहिँ आन्दोलित हुन म अपिल गर्छु। तपाईँको चाहिँ भोलि चाहिँ नयाँ अब आत्मनिर्भर अर्थतन्त्रको विकास हुनु पर्यो। अब मागेर खानु हुँदैन क्या। अब अहिले 21औँ शताब्दीको युगमा पनि भारत चीन कहाँ पुगिसके होइन। 7 सालमा हामी क्रान्ति गऱ्यौँ, 6 सालमा भारत स्वतन्त्र भयो, 6 सालमा चीन स्वतन्त्र भयो। भनेपछि बराबरी हो नि, एक वर्ष पछाडि हामी दुईजनाको। अब चीन अहिले अमेरिकाको पछि सेकेन्ड भइरहेको छ, भारत पनि 5औँ राष्ट्र भइसक्यो, हामी तल चाहिँ अफ्रिकन कन्ट्रीको मोडलमा छौँ। यो काममा चाहिँ हामी गर्नु भएन। मेरो भनाइ चाहिँ सम्पूर्ण कर्मचारीहरू, सम्पूर्ण तपाईँको न्यायालयका कर्मचारीदेखि लिएर तपाईँको चाहिँ प्राध्यापक, बुद्धिजीवी, शिक्षक, पत्रकार सबै मिल्नु पर्यो, राष्ट्रिय सहमति गर्नु पर्यो। दलका मान्छे पनि झगडा मात्रै गर्ने होइन, अब देश विकास गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, त्यसमा सहमति हुनु पर्यो। शेरबहादुरको र ओलीको, प्रचण्डको तिनैजनाको सहमति हुनु पर्यो, दलभित्रका बाहिरका सबै सहमति हुनु पर्यो, एउटा वेब र लिएर आउनु पर्यो। अब यो काम चाहिँ गरिएन भने हामीलाई चाहिँ हाम्रो त्यस्ता पुर्खाले हेर्नुहोस्, बहादुर शाह लडे, हामीलाई किल्ला काँगडादेखि टिस्टादेखि काँगडासम्म पुरेका वीर भक्ति थापा, अमरसिंह थापा जस्ता मान्छेका हामी सन्तान। हेर्नुहोस् त, अहिले पुष्पलाल जस्ता, बीपी कोइराला जस्ताका हामी सन्तान होइन, गणेशमान जस्ता, मनमोहन अधिकारी जस्ता होइन, कृष्णप्रसाद भट्टराई जस्ता, मदन भण्डारी जस्ता हाम्रा नेताहरू भएको देशमा होइन, अहिले एउटा सामान्य केही गर्न नसक्ने एउटा चाहिँ विदेशीले पनि हेप्ने अवस्था आउने हो। यो काम गर्न हुन्न र नयाँ राष्ट्रिय चेतनाको विकासमा हामी सबै लाग्नुपर्छ भन्ने कुरा तपाईँ मार्फत म भन्न चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
ल, मेरो पनि मुन्नाजीलाई, सुजाताजीलाई हार्दिक धन्यवाद होइन।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।